साझा प्रकाशनमा अन्त किताब कतै नपाएर साझा प्रकाशनमा आएको गाइस, तर के गर्नु किताबै पाइएन क्या।
यहाँ पनि छैन। अब अन्त खोजौँ, एउटा चाहिँ रहेछ।
अरे यहाँ चाहिँ देखाएको थिएन यार, तर राम्रो लाग्यो।
म नि आउनु
सबै थरीका किताबहरू पाउने के है, सबै थरी।
म पनि आउनु त पहिलोचोटि आएको हो, तरै बाटो चाहिँ हिँडेको थिएँ।
तर राम्रो लाग्यो यार। तर अबदेखि त्यो नानीहरू किताबहरू किन्न पर्यो भने यहाँ आउनुपर्छ। तपाईँहरू पनि एकचोटि भिजिट गर्नु है साथी, तर साँच्चीकै राम्रो रहेछ क्या।
साझा प्रकाशनमा छैन, अन्त के होला।
यतापट्टि प्रदर्शनी हो, प्रदर्शनीको ठ्याक्कै यतापट्टि तपाईँको रेड क्रस सोसाइटी छ, रेड क्रस सोसाइटी छ। तपाईँहरूलाई ब्लड कुनै पनि प्रकारको ब्लडहरू चाहियो, अपरेसन छ केही छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ।
अब हामी जाने हो।
यहाँ आएपछि तपाईँले जुनसुकै ब्लड पनि पाउनुहुन्छ ल गाइज। तर यहाँ होइन गाइज, पहिला पहिला चाहिँ रत्न पार्क नै थियो, उता पूर्वतिर जाने बस पार्क। अहिले चाहिँ यो बालेन शाहले बन्द गरेर यो
यी भ्यू टावर, भ्यू टावर देखाइदिनु दाइ। प्रशासकीय अधिकृतले,
काठमाडौँको मेयर हुँदाखेरि बालेन शाहले चाहिँ यसलाई बन्दै गराएको गाइज।
प्रशासकीय अधिकृतले घोटाला गरेको थियो कि।
यता अगाडि चाहिँ यो हाम्रो रत्न के भन्छ यो खुल्ला मञ्च हो, खुल्ला मञ्च हो।
यो खुला मञ्च हो यो।
उहाँ पर देखिराख्नु भएको छ हाम्रो धरहरा नयाँ। ल हामी काठमाडौँ सुनिता सिटी हिँडिरहेछौँ। अब त मेयर बालेन शाह त अब ऊ गइसक्यो नि त, अब सुनिता सिटी भन्नुपर्छ।
कहाँ हो सुनिता सिटी? ए सुनिता सिटी भनेको?
किनभने बिचरा सुनिताले पनि धेरै योगदान गरेको छ नि त। फेरि एमालेको झोले भन्नु होला, म एमाले सेमाले यो पार्टी सार्टी केसैमा छैन होइन, एकदम स्वतन्त्र हो।
राम्रै छ, ठिकै छ। म त राष्ट्र नेपाली नागरिक हौँ हामी।
तर कसैको ब्याकबाइटिङ गर्ने मन लाग्दैन क्या गाइस। तर सोझो मान्छे हुन्छ नि शिव, त्यो मान्छे होइन, त्यो मान्छे चाहिँ कसैको राम्रो बन्न नसक्ने रहेछ क्या, सिधा कुरा बोल्ने।
हो हो।
तर हामी चाहिँ सोझो मान्छेको एउटा यस्तो समस्या छ गाइस, हामी चाहिँ जे छ त्यही फ्याट्ट बोल्छौँ नि त, अनि मान्छेहरूले चाहिँ
अनि मान्छेहरूले पो गर्छन्, नराम्रो सोच्छन् कि गलत सोच्छन्।
त्यही हो।
राम्रो छ।
समात्नु दाइ, दिनु न उहाँलाई।
हुन्छ हजुर, तर सिस्टम चाहिँ राम्रो रहेछ है शिव, मलाई राम्रो लाग्यो।
ल गफ हान्दै गर्नु ल। ल गरेर आउनु। मलाई राम्रो लाग्यो।
किनभने मान्छेले बाइक यहाँ पैसा नलिने, निःशुल्क होइन त, निःशुल्क राम्रो रहेछ, ठिकै छ।
निःशुल्क हो अहिले।
तर भित्र चाहिँ धरहराको फोटो खिचौँ भनेको नगारा सिटी पुलिस चाहिँ एकदम कडा रहेछ क्या।
नगर प्रहरी सिटी पुलिस होइन, नगर प्रहरीको लोगो जस्तो छ यार।
तर मलाई होइन
विश्वकपको लागि त्यो लोगो बनाउँछ नि, स्टेडियम जस्तो कि।
खतरा के स्टेडियम जस्तो।
बबाल लाग्यो मलाई, तर हो चाहिँ के थाहा छैन।
तर यस्तो मजाले हेर्दाखेरि त हाम्रो नेपालको हो जस्तो लाग्दैन है।
मलाई अमेरिकाको जस्तो लाग्छ।
तर तपाईँहरू झुक्किनु होला साथी, यो नेपालको होइन भन्नु होला, यो नेपालकै हो। तर उहाँ धरहरा लेखेको हेर्नु त, तर यता चाहिँ यस्तो खतरा बनाएको।
हामी चाहिँ उता ताम्राकार कम्प्लेक्स जान लाग्यो, तल्लो रोमा हो कि। दाइले यता भन्नुहुन्छ तर तल हो।
तर होइन साथी हो, एउटा रियल यथार्थ कुरा के भने सो यो काठमाडौँमा के अब सिटीतिर बजारतिर घुम्न निस्कियो भने यसो होइन पिसाब लगाइरहेको हुन्छ, अनि कहाँ जाने के,
सिटीतिर घुम्न निस्क्यो भने कि हस्पिटल छिर्नुपर्छ कि कम्प्लेक्स छिर्नुपर्छ कि
अब यहाँ छिरौँ भने दिँदैनन्, चाबी लाएर राखेको हुन्छ होइन।
दिएर पनि साध्य छैन नि। सबैले त्यसरी पिसाब फेर्न थाल्यो भने त, दिशा गर्न थाल्यो भने त फोहोर हुन्छ नि।
अनि तब त त्यो यो समस्या चाहिँ सबैलाई हुन्छ होइन, यसो भन्न सक्दैनन्, यो यथार्थ रियल कुरा हो होइन।
तर भन्न सक्दैनन् कसैले। हो, रियल कुरा हो यो। अब के हस्पिटलतिर जानु पर्यो कि अलिक ठुलो कम्प्लेक्समा जानु पर्यो,
अनि अब के गर्नु भने हामी त के गर्छौँ भने टक्क हस्पिटलदेखि हस्पिटल, पेट्रोल पम्प होइन, प्रायः जसो अनि होटेल, त्यस्तो त्यस्तो कम्प्लेक्सतिर सामान नकिन्ने, कहाँ पुगेको हुन्छ बाइक रोक्यो अनि खोज्दै हिँड्यो क्या गाइस।
के गर्छन्? ठुल्ठुलो कम्प्लेक्स।
अब पर्सनमा कसैले दिँदैन समस्या।
सबभन्दा राम्रो त हस्पिटलमै हो, कोहीले सोधेन।
हस्पिटलमा, ब्याङ्कहरूमा
ब्याङ्कमा पनि ठिकै हुन्छ।
पैसा जम्मा गर्न आयो भन्छन् होला, भन्ने सोध्छन् होला।
तर हामी 5 मिनट
हाम्रो पिर हाम्रो व्यथा चाहिँ अर्कै हुन्छ होइन
हाम्रो व्यथा कसलाई के थाहा। तपाईँहरू कता, हामी चाहिँ यता।
गाइस, त्यो रियल कुरा। ल कम्प्लेक्स हामी जाँदैछौँ गाइस, हामी केसको लागि जानु लाग्यो?
पर छ पिसाब हेर्नु।
ए अब यता माथि हो, मलाई थाहा छैन।
पहिला, त्यसपछि बल्ल काम। पहिला आफ्नो समस्या समाधान, त्यसपछि बल्ल काम। ल्यापटप सेन्टर चार्जर चाहिएको थियो हजुर, हेरौँ न। अब हामी यहाँ खाजा खान आँटेको।
तर देखाउनु त
अब हामी खाजा खान आँटेको, मोमो खाने। अब चिकन मोमो। हामी ब्राह्मण हो नि त, त्यही भएर बफ खाँदैनौँ
बाहुन पऱ्यो होइन। तर फेरि होइन, तर शिव अहिले होइन बाहुनले चाहिँ बुङ्गुर र भैँसी खान थाले होइन।
भन्ने मात्र हो त्यो त।
तर मगर जुन खाने पहिला भन्ने जात थियो नि पहिला होइन, मतवाली जातिले चाहिँ राङ्गा बुगुर रक्सी जाँड
मतवाली जाति भन्छ ठेट नेपाली भाषामा। सब खाना छोडे, बाहुनहरू बिग्रे के कारण छ यसको पनि।
खान छोड्यो। अब बाहुन र छेत्री
यो भ्रष्टाचारमा चाहिँ धेरै संलग्न हुन्छन् यिनीहरू। त्यसपछि यो राज्यको निकाय, विभिन्न निकायमा चाहिँ बाहुन छेत्रीहरू धेरै छन् नि त, भ्रष्टाचार गर्छन्, फ्रीमा पैसा आउँछ, अनि मान्छेहरूले नि रक्सी ल्याइदिन्छन् भेट्न आउँदाखेरि, अनि त्यो बानी पऱ्यो, फ्रीमा खाँदा खाँदा बानी पऱ्यो, पछि किनेर खान थाल्यो। खास कुरा त्यो हो कि
हो
हो।
मोमो कुन हो रे तपाईँको?
चिकन।
चिकन मोमो दुईवटा, कत्रो धेरै चाउमिन यार,
ओके राम्रो छ बहिनी, हाई गर्नु।
राम्रो छ नि। एकछिन भयो यहाँ
कस्तो छ यार
तातो।
अचार त दामी रहेछ यार।
मलाई चाहिँ यहाँको अचार चर्को लाग्छ कि।
ए मिठो छ,
मोमो चाहिँ मिठो छ, अचार चाहिँ अलिक चर्को छ, नुन कम खानेहरूको लागि। मैले चाहिँ कम खान्छु, दाइलाई चाहिँ ठिक छ अरे।
आउनु होइन।
अँ ल पछि
तर होइन यस्तो हो क्या, जति पनि हुन्छ नि बिहा नगर्ने कन्याकुमारहरू कन्याकुमारीहरू हुनुहुन्छ नि, हाम्रो भाइ जस्तै, अनि उहाँहरूले चाहिँ यसो काठमाडौँ धरहरा हेर्न जाउँ, घुम्न जाउँ, आज छुट्टीको बेला घुम्न जानु पऱ्यो भन्नुभयो भने छुट्टी मिलाएर टक्क घुमघाम गरेर चाहिँ यहाँ चाहिँ मोमो खान आउनु होला ल।
म जस्तै म,
अचार पनि एकदम स्वादिष्ट छ अनि मोमो पनि राम्रो छ।
तर मेरो प्यान्टमा अचार बोकियो क्या,
ल ठिकै छ, त्यो बहिनीलाई पुस्न लगाउनु।
बुझिसकेँ। अर्कालाई के लाउने यार, बिचरा उसले पनि जान जाने हो।
बाई बाई। अहिले हामी उता बाटोमा निस्किन्छ अनि नेक्स्ट त्यसपछि जोडिउँला ल।
खिचौँला, गफ गरौँला।
यो माथिल्लो तल भयो अन्डरग्राउन्डको पार्किङ, योभन्दा तल पनि रहेछ कि फेरि गाइस, खतरा। फेरि माथि चाहिँ कार मात्र पार्किङ गर्ने, यहाँ चाहिँ बाइक रहेछ क्या। यो फ्री पार्किङ हो साथीहरू। त काठमाडौँ कतै घुम्न जानुभयो न्यु रोडतिर पार्किङ गर्न दिँदैन नि त होइन। अनि त्यति बेला चाहिँ यहाँ धरहरामा यहाँ अट्छ, थुप्रो अट्दो रहेछ।
कति सय बाइक छ है
न्यु रोडतिर पार्किङ हटाएको छ नि त, अनि तपाईँहरूलाई समस्या भयो भने यहाँ ल्याएर पार्किङ गरेर अनि न्यु रोड असमतिर घुमेर होइन,
निर्धक्क घुम्नु पाउँछ त्यहाँ चाहिँ। अब त्यहाँ राख्यो भने त फेरि ट्राफिकले उठाउँछ, महानगरले उठाउँछ, त्यो राम्रो कुरा पनि होइन।
घुमेर डर हुन्छ नि त।
त्यही भएर यहीँ पार्किङ गर्ने, बरु अलिकति हिँड्ने के
हामी पनि यहीँ पार्किङ गरेर बजारतिर घुमेर खाजा खाएर अब हिँड्न लागेको।
बाइक त होला नि, पैसा उठायो कि
तर सुरक्षित छ, महानगरको नीति चाहिँ राम्रो भयो।
बाइक केही छैन यहाँ रहेछ।
सबै ठाउँ यस्तै भइदिएको भए त राम्रो हुन्थ्यो है।
अब
निस्किनु लागेको यी यहाँ हामीले पनि खाजा खायौँ। अनि मेरो
भाइहरूलाई
वाइफ, ब्युटिफुल वाइफ ड्युटी छ, उसको लागि पनि यो एक प्लेट मोमो चाउमिन प्याकिङ गरेर लैदिनु लाग्यो गाइस। ल ल हेर्नुहोस् यहाँ, यो नाग पोखरी, ओम नाग नगाए नमः भन्नु होला। नाग भएको देउताले एकदम रक्षा गर्नुहुन्छ। माथि डाँडा डाँडा पनि बसेको छ मान्छेहरू। मलाई यहाँ चोकनिर रोकिदेऊ ल, म यहाँ बुढीलाई खाजा पुर्याएर अनि म ए जाऊँ न पुर्याएर, अनि बुढी रिसाउँछ होला आज घुम्न गएको नसोधिकन झुट बोलेर बाहिर निस्केको, बाहिर काम छ भनेर निस्केको, तर वास्तवमा चाहिँ म घुम्न लागि निस्केको थिएँ कि।
जाउँ न।
तर त्यस्तो नराम्रो कामको लागि होइन गाइस। सिधै सिधै ल सावित्री कार्कीको चाहिँ ड्युटी यहाँ छ, हामी जाँदैछौँ है गाइस।